परमेश्वरले नि तपाईँको बाँझो कोखबाट इसहाक जस्तो आशिष बाहिर ल्याउनुहुन्न। कहिलेसम्म पर्खिने? जबसम्म परमेश्वरले नि त्यो भ्रष्ट गुन्डा जस्तो श्रीमानलाई, श्रीमान चाहिँ म पनि पर्छु है, त्यो के अरे त्यो श्रीमानलाई परमेश्वरले एउटा कलकलाउँदो पावल जस्तो बनाउनु, जबसम्म परमेश्वरले बनाउनुहुन्न। किनभने परमेश्वरको योजना थियो के अरे, मलाई लाग्छ कि मण्डलीले प्रार्थना गरिरहेको थियो होला, प्रभु यो पावललाई, सावललाई उठाउनुहोस् न हौ, उठाउनुहोस्, यसले त गोदिरहेको छ, यसले त पिटिरहेको छ, मारिरहेको छ भनेर प्रार्थना गर्यो र तर प्रभु चुप लागेर बस्नुभयो। किन थाहा छ? किनभने प्रभुले चाहिँ त्यो सावलबाट नि महान प्रेरित जन्म परमेश्वरले बनाउँदै हुनुहुन्थ्यो, बनाउँदै हुनुहुन्थ्यो। हामीलाई लाग्छ कि प्रभु किन ढिला आउनुभयो? प्रभु कहिले पनि ढिला हुनुहुन्न, उहाँ राइट टाइममा आउनुहुन्छ। सबैले मसँग भन्नुहोस् न आमेन। हो, हालेलुया। तर के गर्ने अब यो पर्खिने समयमा? प्रार्थना गर्नुहोस्, वचन पढ्नुहोस्, प्रभुमा भरोसा राख्नु नछोड्नुहोस्। त्यही भएर बाइबल हिब्रूमा हामीले पहिले नै पढेका छौँ। हिब्रू 12 अध्यायको 1 के भन्दछ? धैर्य साथ दौडिन आवश्यकता छ। तपाईँले को कोले सुन्नुभएको ठोटरी र यो ऱ्याबिटलाई के भन्छ? खरायो। दौडमा दौडिए, खरायोले भन्यो कि आयो त ठोटरी हो, टोटोइसलाई ठोटरी भन्छ होइन? ठोटरीले आयो ठोटरी त बिस्तारो हिँड्छ, घिस्रेर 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 हिँड्छ। ऊ अलिकति दौडिँदै छिटो छिटो दौडियो, बिचमा गएर मजाले सुत्यो। तर ठोटरी हिँड्नु छोडेको छैन, बिस्तारो। हामीले ठोटरीबाट सिक्नुपर्छ। धेरै विश्वासीहरू नि उफ्रिने खालको खरायो जस्तो विश्वासी हुन्छ, तर हामी ठोटरी स्टाइलको विश्वासी हुनुपर्छ। सरिराख्ने, प्रार्थना गरिराख्ने, सङ्गति आइराख्ने, हो केही बदलिँदा नबदलिँदा पनि भइराख्ने, प्रभुमा लागिराख्ने। यो मस्त निन्द्रामा सुत्यो, छिट्टो दौडिने, एकछिन बिसाउने, एक धेरै बेर बिसाउने, छिट्टो दौडिने, तर ठोटरी लागिरह्यो, ठोटरी घिसिरिरह्यो। अनि तपाईँले देख्नुहुँदछ ठोटरीले त्यो दौडलाई जितेको छ। हालेलुया। हामी ठोटरी स्टाइलको विश्वासी हुने, दौडिराख्ने तर नबिसाउने, घिसिरिराख्ने तर दौडिराख्ने, घिसिरिराख्ने दौडिराख्ने।
आशा गर्दछौँ यो वचनबाट तपाईँ आशिषित हुनुभएको छ। यदि आशिषित हुनुभएको छ भने तपाईँले युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोस् र अरू साथीभाइहरूलाई पनि सेयर गर्नुहोस्। प्रभुले तपाईँहरू सबैलाई आशिष गरेका हुन्।